गोर्खा उन्नयन परिषद असम सरकारको 2022 र 23 वर्षको जुन चाहिँ वित्तीय पुँजी थियो, त्यसको समान्तराल रूपले आसामको विभिन्न प्रान्तमा असमवासी गोर्खा जनताले देखि नै रहेको छ। टिनपाटा, सिलाइ मेसिन र खेलको सामग्री र केही ठाउँमा हामीले नौमती बाजा, जुन चाहिँ हाम्रो ट्रेडिसनल जो इन्स्ट्रुमेन्ट डिस्ट्रिब्युसन सेरेमनी चलिरहेको छ। र त्यस्तो प्रकारले आजको दिनमा हामी चराइदेउ जिल्ला सापेघाटी गोर्खा भवन प्राङ्गणमा चराइदेउ जिल्ला अन्तर्गत विभिन्न गोर्खाली जुन चाहिँ सर्वसाधारण जनता जसलाई एउटा सिलाइ मेसिनको खाँचो छ, कोही जग्गामा, कोही मन्दिरहरूमा दुई चार बान्डलको टिनको खाँचो छ र कोही हाम्रो स्पोर्ट्ससँग जडित भाइहरूलाई जस्तो खेलको सामग्रीको खाँचो छ, त त्यस्तो खालको बेनिफिसियरीलाई आक्सु र गोर्खा सम्मेलनको सम्पूर्ण सहयोगमा यस जिल्लाको आज डिस्ट्रिब्युसन भव्य तरिकाले चलिरहेको छ। र आसामको विभिन्न जिल्लामा जस्तो प्रकारले के भन्छ तपाईँको डिस्ट्रिब्युसन सेरेमनी चलिरहेको छ, त्यस्तो प्रकारले आज अत्यन्त खुसी छु, किन भन्दाखेरि मेरो आफ्नो गृह जिल्लामा आज धेरै मात्रामा हामीले जस्तो प्रकारको असमको माननीय मुख्यमन्त्रीजीको बलिष्ठ नेतृत्व र उहाँको चाहले गर्दाखेरि उहाँको नेतृत्वमै आज गोर्खा डेभलपमेन्ट काउन्सिलले काम गर्ने एउटा सुविधा पाएको छ। त्यसको निम्ति नै आज चराइदेउ जिल्लामा पनि इतिहासमा पहिला पटक बेनिफिसियरी आइटम्स दिनुको निम्ति म अघि सरेर एज ए चेयरम्यान वा लोकल हिसाबले म दिनु पाउँदाखेरि म सर्वसाधारण मानिसहरूले जुन चाहिँ आशीर्वाद प्रदान गरेको छ, त्यसको निम्ति अत्यन्त म खुसी छु।
सामाजिक सञ्जालमा गोर्खा वेलफेयर काउन्सिलको चिन्ता चर्चा चलिरहेछ भनेर सुन्नु पाउँदैछ, के भन्न चाहनुहुन्छ?
होइन, हामी पनि चाहन्छौँ चाहिँ गोर्खा वेलफेयर काउन्सिलले होस् वा गोर्खा अटोनोमस काउन्सिल हो, गोर्खा असममा बसोबास गर्ने 25 लक्षधिक गोर्खा जनतालाई विशेष गरेर सांविधानिक रूपले समेटेर अरू अरू जात जनगोष्ठीले जस्तो प्रकारको सर्वाङ्गीण उन्नति र विकास गरिरहेको छ, बोडो, राभा, तिवा, कार्बीदेखि लिएर आज डिमासा र अरू अरू हाम्रो मिसिङ छन्, ठेङ्गाल खेल, सुनवाल कोसारीदेखि लिएर मरान मटक, कोच राजवंशी, उहाँहरू जस्तै हाम्रो समपरिवारको एउटा काउन्सिल विशेष गरेर आसामको गोर्खा जनताले वा आजका के भन्छ युव समाजले एउटा माग राखेको छ। हामी पनि चाहन्छौँ जे असमको अरू अरू जात जनगोष्ठीले सांविधानिक प्रावधानमा बसेर उहाँहरूको जातको अधिकारको निम्ति उहाँलाई जुन चाहिँ काउन्सिल मर्यादा असम तथा भारत सरकारले दिएको छ र असमको गोर्खाहरूको लागि दिँदाखेरि राम्रो हो। त्यसमा निश्चय नै आसामको माननीय मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माज्यू परिपुष्ट र अभिभावक एउटा दायित्वमा बसेर उहाँले अरू अरू जाति जनगोष्ठीले जस्तो प्रकारले हेरिरहेको छ र हामीले आशा गरिरहेको छ जे अरू अरू जाति जनगोष्ठी जस्तै गोर्खाहरूलाई पनि आउँदो दिनहरूमा कुनै एउटा मर्यादापूर्वक जुन चाहिँ सांविधानिक स्वीकृतिपूर्वक एउटा काउन्सिल असम सरकारले प्रोभाइड गर्छ। त्यसमा अरू अरू सर्वसाधारण जनता जस्तो हामी पनि एउटा गोर्खाको सन्तानको हिसाबले जति राम्रो एउटा अपग्रेडेड काउन्सिल दिँदा हामी अत्यन्त खुसी हुन्छौँ।
आगन्तुक स्वतन्त्रता सेनानी दलबीर सिंह लोहारज्यूको नाममा जुन फुटबल टुर्नामेन्ट हुन गइरहेछ, त्यसबारेमा आजको यो शुभ मुहूर्तमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, आउँदो 17 फेब्रुअरी 2024 सोनितपुर जिल्लाको चारदुवार हाम्रो जुन चाहिँ स्पोर्ट्स एसोसिएसनको खेल मैदानमा इतिहासमा पहिलो पटक गोर्खा उन्नयन परिषद असम सरकारद्वारा अखिल असम गोर्खा छात्र सङ्घको र सम्पूर्ण सोनितपुरवासी गोर्खा समाजको सहयोगमा पहिला पटक स्वतन्त्र सेनानी दलबीर सिंह लोहारज्यूको नाममा के भन्छ स्टेट लेभल फुटबल टुर्नामेन्ट हुन गइरहेको छ। त्यसमा सम्पूर्ण म खेलाडीहरूलाई आह्वान गर्न चाहन्छु, विशेष गरेर मैले हिजो अस्तिबाटै भनिरहेको छु र आज मैले देखिरहेको छु जे सोनितपुरमा इतिमध्ये कोचिङको व्यवस्थाहरू चलिरहेको छ, डिमा हासाओमा पनि चलिरहेको छ र अरू अरू जिल्लामा जहाँ विशेष गरेर फुटबल अनुरागी जो सङ्ख्या जहाँ बेसी छन्, जस्तो चिराङ र कोक्राझारमा प्रशिक्षणहरू चलिरहेको छ। म चराइदेउवासी डिब्रुगढ, तिनसुकियादेखि लिएर धेमाजी, लखिमपुर, त्यसै गरी गोलाघाट, जोरहाटदेखि लिएर कार्बी आङलङको पनि गोर्खाहरूलाई म आह्वान गर्न चाहन्छु, अरू अरू जस्तो जिल्लाहरूमा जुन चाहिँ विशेष गरेर यो गोर्खा उन्नयन परिषदको मार्फत जुन चाहिँ खेल आयोजना, खेल त धेरै हुन्छन्, तर यो खेलको महान उद्देश्य के छ भन्दाखेरि हामीले खेललाई जित्ने उद्देश्य होइन, हामीले त्यो खेलमा खेलाडीहरूको पारदर्शिताहरू जाते हाम्रो विधायक र मन्त्री वा स्पोर्ट्स एसोसिएसनको अगाडि हामीले उहाँको योग्यता र उहाँको खुट्टाको जादु देखाओस्, जाते आउँदो दिनहरूमा स्टेट लेभलमा वा नेसनल लेभलमा खेल्नु सक्ने योग्यतापूर्ण खेलाडी जे हाम्रो गोर्खा समाजमा पनि लुकिरहेको छ, कुनै गाउँमा कुनै ठाउँमा, त्यो ठाउँमा गाउँमा बसेको जुन चाहिँ युवा प्रतिभावान फुटबलरले मञ्च पाएको छैन, उहाँलाई मञ्च दिने चाहिँ मूलत कुरा चाहिँ हो। तर के छ भन्दाखेरि मञ्च पाउनेको साथसाथमा इन्ट्रेस्टिङ के छ भन्दाखेरि प्रथम पुरस्कार 75,000, सेकेन्ड पुरस्कार 50,000, एकोमोडेसनको व्यवस्थाहरू गराइ जान्छ, ट्रान्सपोर्टेसनको मिनिमम हामीले वेजेस दिया जान्छ र खानेपिनेको सम्पूर्ण व्यवस्थाको साथसाथमा त्यहाँ कुनै खालको जोइन फिसको व्यवस्था जिहेतु छैन। त स्वतःस्फूर्त रूपले जसले आफ्नो माने एउटा 15देखि लिएर 25 वर्षको भित्रको जति पनि हाम्रो खेलाडीहरूले उहाँको के भन्छ बर्थ सर्टिफिकेट लानु पर्यो, साथमा एउटा के भन्छ आधार कार्ड लानु पर्यो। जुन जिल्लाको प्रतिनिधि भयो त्यही जिल्लाबाट खेल्नु पाउनुपर्छ, गोर्खा बाहेक बेलेगले खेल्नु पाउँदैनन्। किनभने हाम्रो टार्गेट छ आउँदो दिनहरूमा स्टेट लेभलमा खेल्ने कमसेकम 11वटा खेलाडीमध्ये हाम्रो पनि 4-5 वटा खेलाडी हाम्रो आसाम भएर खेल्नु सक्ने योग्यतापूर्वक हाम्रो खेलाडीहरू छ। उहाँलाई हामी असम फुटबल एसोसिएसनसँग कोलाबोरेसन गरेर आउँदो दिनमा हाम्रो 16 वा अन्डर 16, अन्डर 17, अन्डर 18, 21 त्यस्तो खालको लेभलमा हामी आउँदो दिनहरूमा स्टेट लेभल फुटबलमा हामी फुटबल एसोसिएसनसँग कोलाबोरेट गरेर हामी खेलाउने एउटा सिद्धान्त, एउटा राम्रो सोचले नै यो काम गरेको हो। साथसाथमा त्यो खेलाडीहरूको लागि फेरि अपर्च्युनिटी छ, के भन्छ man of the match, man of the series हुन्छन्, त्यस्तो भएर बेस्ट फुटबलर छन्, बेस्ट माने स्कोरर छन्। त्यस्तो प्रकारको चारवटा क्याटेगोरीमा उहाँलाई सम्मानको साथमा एकालीन रूपले उहाँलाई त्यो के भन्छ तपाईँको 6000 गरेर दिने एउटा व्यवस्था पनि छन्। र त्यस्तो खालको सम्पूर्ण व्यवस्थाले परिपूर्ण गराएर हाम्रो युवा खेलाडीहरूलाई जाते कसरी हामीलाई उहाँलाई उहाँको योग्यतालाई पारदर्शितामा पूर्ण गर्न सकिन्छ, त्यसको निम्ति नै गोर्खा डेभलपमेन्ट काउन्सिलले सोच राखेर यो खेलको आह्वान आयोजन गरेको हो। त्यसर्थ हामी चराइदेउ र अन्यान्य जिल्लावासी गोर्खा फुटबलरहरूलाई म 17 तारिकको दिनको जुन चाहिँ खेल हुन्छ, उजनी अनि नामनी दुईवटा बेलमा हुन्छ। एउटा खेलको सुरुवात तपाईँको सोनितपुर जिल्लामा 17 तारिकबाट हुन्छ र यतापट्टिको जिल्लाहरू जस्तो म तपाईँलाई भन्न चाहन्छु, गोलाघाट अनि जोरहाट, शिवसागर, चराइदेउ, डिब्रुगढ, तिनसुकिया एन्ड धेमाजी, लखिमपुर अनि विश्वनाथ डिस्ट्रिक्ट, यो 8वटा डिस्ट्रिक्टलाई लिएर हामीले त्यो उजनीको जुन चाहिँ क्षेत्र छ हामी 15 तारिक कमिटी गठन गर्नेछौँ। सायद 19 तारिकबाट हाम्रो खेल हुन्छ र सकेसम्म हामी चाहिरहेको छौँ 24 तारिकको दिनमा हामी फाइनल गराउने यो फेब्रुअरी महिनाको भित्रै। र यो यतापट्टिको जुन चाहिँ उजनी क्षेत्रको जुन चाहिँ टिम 8वटा टिमलाई चाहिँ अलिकति रेडी भएर बस्नुको लागि आह्वान गर्न चाहन्छु, किन 15 तारिक कमिटी बन्ने बित्तिकै 18 तारिकबाट यहाँ पनि के स्टार्ट हुन्छ, 17 तारिकको उहाँ सोनितपुरमा हुन्छ। सोनितपुरमा एउटा खेल कम्ती हुन्छ, किन भन्दाखेरि सोनितपुरमा 7वटा खेल हुन्छ, यहाँ 8वटा खेल हुन्छ, किनभने उहाँ सेमी फाइनल पनि हुन्छ, यहाँ सेमी फाइनल, किन लास्ट फाइनल जुन चाहिँ हुन्छ डे नाइट हुन्छ, डे नाइटको जुन चाहिँ खेल हुन्छ तपाईँको तिनसुकिया जिल्लामा। त्यसको निम्ति तपाईँहरूले आफ्नो आफ्नो जो प्रतिभा विकासको निम्ति तपाईँहरूले सोझै नै सोच राख्ने जति पनि युवा प्रतिभावान फुटबलरहरू छन् उहाँहरूले आफ्नो योग्यता र पारदर्शिता जाति आउँदो दिनमा विधायक, मन्त्री र फुटबल एसोसिएसनको अगाडि तपाईँले आएर आफ्नो पर्फर्मेन्स दिनुको निम्ति पनि म यो मञ्च मार्फत गोर्खा उन्नयन परिषदको अध्यक्ष हिसाबले म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु।
सर, लास्ट क्वेसन, चराइदेउ डिस्ट्रिक्ट तपाईँको आफ्नो गृह डिस्ट्रिक्ट हो, यो डिस्ट्रिक्टबाट तपाईँले आक्सुको सुरुवात गर्नुभएको थियो। आजको यो मुहुर्तमा यति विशाल जनगणले तपाईँलाई स्वागत गर्नुभएको छ, कस्तो महसुस तपाईँको के हो?
मैले अघि नै भने असमको विभिन्न प्रान्तहरूमा सामानहरू वा बेनिफिसियरी स्किम वा कन्स्ट्रक्सन काम गर्दाखेरि राम्रो लाग्यो, तर आफ्नो जिल्लामा, आफ्नो अञ्चलमा आफ्नै काउन्सिलको जुन चाहिँ पैसाले अञ्चललाई जिल्ला विकास गर्नु पाउँदा साँच्चै नै आफूलाई प्राउड फिल अनुभव हुँदो रहेछ। र आज विशेष गरी यहाँको जनताहरूले पनि त्यो चिज हेरेर अनुभव गरिरहेको छ। मैले जनतालाई त भनिरहेको छु, तपाईँहरूले माग्ने रहर जगाउनुहोस्, खोज्ने रहर जगाउनुहोस्, किनभने चराइदेउ जिल्लावासी हाम्रो गोर्खा जो हाम्रो समुदाय छ एकदमै सोझो सर्वसाधारण छन्। उहाँहरूलाई कसरी डेभलपमेन्ट अपलिमेन्ट गर्नुको निम्ति बहुतहरू रणकौशलहरू तयारी गराइ भएको छ। तर के छ भने प्रजाकमले हामी हरेक जिल्लाको जस्तो चराइदेउ जिल्लावासीको गोर्खालाई पनि हामीले अपलिफ्ट गरेर डेभलपमेन्ट गर्नुपर्छ। र आज अत्यन्त खुसी यसको लागि छु, यहाँ जति पनि मेरो एकालको सङ्ग्रामी सतीर्थदेखि लिएर शिक्षा गुरुदेखि लिएर वर्तमानको हाम्रो युवा भाइहरूको सबैले मिलमिलाप भएर आफ्नो जग्गाको डेभलपमेन्ट आफ्नो हातबाट दिनु पाउँदा वा गर्नु पाउँदा आजको तारिकमा आफूलाई धेरै खुसी अनुभव गरिरहेको छु।
सर, फेरि एउटा कुरा, आसामको पटभूमिमा अहिले वर्तमानको तारिकमा हिजै गुवाहाटीको ससलमा लिम्बू र तामाङले एसटी डिमान्ड कमिटी मागिराखेको छ भन्दाखेरि आज तपाईँको एकजना गोर्खा नेता भएर तपाईँको भनाइ चाहिँ के रहन्छ?
हेर्नुहोस्, लिम्बू अनि तामाङले जनजातिको र प्रसङ्ग लिएर मैले हिजो सोसियल मिडियामा देख्छु जे गुवाहाटीमा ससलमा धरना कार्यसूची गरेका छन्। यो राम्रो कुरा हो, किनकि एउटा जातिले जुन चाहिँ न्याय प्राप्तको लागि जुन चाहिँ अधिकारको माग राख्नु यो गणतान्त्रिक देशमा भुल हुँदैन। र उहाँहरूको स्लोगानमा पनि मैले देख्यौँ जे सरकारलाई खुब पोजिटिभ लिएर उहाँले आशा बोकेर नै यो अवस्थान धर्मघट गरेको हो। त्यसमा मान्छेहरूले गलतहरू बुझ्नु हुँदैनन्, मान्छेहरूले धेरै खालको प्रोपागेन्डाहरू बनाउनु सक्छ। तर पनि म चाहिँ के भन्न चाहन्छु भने एउटा गोर्खाको छोरो हिसाबले अझै बङ्गाल र अरू अरू राज्यहरूमा यदि लिम्बू अनि तामाङले जनजातिकरण पाएको छ, यदि आसाममा उहाँहरूले साङ्गठनिक रूपले माग राख्दाखेरि हाम्रो पर्सनली केही असुविधाहरू छैन। तर के छ भन्नु चाहन्छ भन्दा बृहत्तर गोर्खा जातिको हामी हिस्सा भएर नै आउँदो दिनमा हामी गोर्खाको भएर नै गोर्खाहरू एकजुट भएर नै आफ्नो जातीय हक र हित हामी माग्नुपर्छ। त्यसमा पनि हामीले नजर राखेर कसरी पहल गर्दाखेरि राम्रो प्रकारले यसको गोलसम्म पुगिन्छ वा टार्गेट फिलअप हुनसक्छ, त्यसमा पनि नेतृत्व र वर्तमानको जो आक्सु गोर्खा सम्मेलन साहित्य सभा मूल नेतृत्वहरूसँग पनि जोगाजोग राखेर वा पोलिटिकल नन पोलिटिकल वा हामीहरूसँग पनि जोगाजोग राखेर काम गर्दाखेरि अरू चाहिँ फेरि लाभदायक हुन्छ जस्तो मलाई पर्सनली अनुभव चाहिँ हुन्छ।
सर, अन्तिममा सर यो राजनीतिक एउटा क्वेसन छ। कङ्ग्रेसले तपाईँको उपरमा धेरै प्रतिक्रियाहरू गरिरहेछ र तपाईँलाई भन्दैछ प्रेम तामाङले बिर्स्यो अरे, जिडिसी त कङ्ग्रेसले दिएको काउन्सिल हो र कङ्ग्रेसले यस्तो तरिकाले तपाईँले समालोचना गरेको चाहिँ उचित होइन भनेर भन्नुहुँदैछ, के भन्नुहुन्छ?
हेर्नु, सोच्ने अनि नजरियामाथि कुराहरू हो। माने के छ भन्दाखेरि स्वीकृति भन्ने चिजमा चाहिँ कङ्ग्रेसको सरकारको पालामा गोर्खा डेभलपमेन्ट काउन्सिल गठन गरेको हो, त्यो नहुने भने मैले के अलराउन्ड डेभलपमेन्टको जुन चाहिँ कुरामा प्रसङ्गमा मैले भने, अधिकारको जुन चाहिँ कुराहरूमा मैले त्यो कुरा भने। आज गोर्खा डेभलपमेन्ट काउन्सिल 2010 सालमा गठन भए त के भयो, आसामको जनतालाई थाहै थिएनन्। आज गोर्खा डेभलपमेन्ट काउन्सिल आसामव्यापी भारतव्यापी मान्छेलाई गोर्खा डेभलपमेन्ट काउन्सिल छ भनेर थाहा यसको लागि पाएको छ। वर्तमानको नेतृत्व डाक्टर हिमन्त विश्व शर्माज्यूले अरू अरू जाति जनगोष्ठी जस्तै गोर्खा डेभलपमेन्ट काउन्सिललाई पुँजीको परिमाण बढाएर जनताको सेवा गर्नुको निम्ति एउटा मौका वा एउटा सुविधा गरिदिएको छ। त्यो समयमा त्यो व्यवस्थै थिएनन्, केवल नेम प्लेट लगाएर घुरिँदा भएन, भोको पेट त बसेर भएन नि त। तर भोको पेटमा सङ्ग्राम कति दिन गर्नु सकिन्छ, त्यस्तो प्रकारको कुराहरू हो। र आजको तारिकमा जनतालाई आज विभिन्न जिल्लाहरूमा बेनिफिसियरी स्किमहरू जिल्ला जिल्लामा गएर बाँड्नु आज गोर्खा डेभलपमेन्ट काउन्सिल यानि कि हाम्रो सरकारी एउटा गोर्खाको मञ्चले गर्नु सकेको छ। It means के छ भन्दाखेरि ती समयहरूमा नेतृत्वलाई के छ भने एउटा रावण स्टाम्प हिसाबले व्यवहार गराइरहेको थियो, अहिलेको नेतृत्वलाई काम गर्ने सुविधा दिएको छ। त्यो प्रसङ्गमा मैले कुराहरू भनेको। आज संवैधानिक स्वीकृति जुन चाहिँ कुराहरू छन्, अरू पाँचवटा मैले एक्जाम्पल जुन चाहिँ दिएको थिएँ त्यो एक्जाम्पलहरू कहिले पनि फिलअप त गराइ भएन। It means के छ भन्दाखेरि जातिलाई स्वीकृति दिने खालको कामहरू गराइ भएनन्। अब मन्त्रीको कुराहरू गर्छ, मलाई त सरम लाग्छ। मन्त्री दिएर जातिको समस्या समाधान हुन्छ? मन्त्री होइन, जातिको समस्या समाधान गर्ने मैले कुरा गरेको थिएँ। जे आज भातृद्वितीयमा सरकारी रूपले जातिलाई सम्मान गरेर भातृद्वितीयमा बन्द गरिदियो, ओबिसीको समस्याको समाधान गर्यो, डी भुटोको समस्या, बेल्ट एन्ड ब्लक एलेकाको जुन चाहिँ नेपाली गेजेट हटाएर जातिलाई उ त्यो गराइदियो होइन, प्रोटेक्टेड गरायो। गोर्खा सर्टिफिकेट दिने प्रावधान त जुन चाहिँ विगत समयहरूमा थिएन, आज गोर्खा सर्टिफिकेट एकदम तपाईँको एमिकेबल प्रोसेसमा आज हाम्रो संस्था सङ्गठनलाई दायित्व दियो। यस्तो खालको काम त त्यो समयमा भएको थिएन नि त। अब कुराहरू के चाहिँ भन्नु पाउँदाखेरि अब के भन्छ कि त्यही हो कुराहरू, बाटो धेरै हुन्छन् तर एनालाइसिस गर्ने माथि कुरा छन्, विवेचना गर्ने माथि कुरा छन्। असमवासी जनतालाई थाहा छ जे कस्तो प्रकारले कसले के काम गरिरहेको छ, कुन चाहिँ सरकारको बेलामा जातिले न्याय पाएको थियो, कुन चाहिँ जातिले न्याय पाएको थियो, त्यो कुरा थाहा हुन्छ।